व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ शान्तिः शान्तिः शान्तिः। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। भक्तवत्सल गोविन्द भगवान की, वृन्दावन बिहारी लाल की, पशुपतिनाथ भगवान की, श्रीमद्भागवत महापुराण की जय। जय श्री राधे। अब यी श्रीमद्भागवत महापुराणका द्वितीय अध्यायदेखिका परम पावन मंगलमय भगवानका चरित्रहरू प्रारम्भ हुन्छन्। अन्तिममा ऋषिहरूले प्रश्न गर्नुभएको थियो, हे सुतजी, जब भगवान श्रीकृष्ण धर्मका कवच हुनुहुन्थ्यो, योगेश्वर हुनुहुन्थ्यो र ब्राह्मणहरूका रक्षक हुनुहुन्थ्यो, भक्त हुनुहुन्थ्यो, जब भगवान जानुभयो आफ्नो धाममा, त्यसपछि धर्म अब कसका शरणमा गए, म यो विषयमा सुन्न चाहन्छु भनेर यसरी हामी सुन्न चाहन्छौँ भनेर शौनकादि महर्षिहरूले प्रश्न गर्नुभएको थियो। र अब द्वितीय अध्यायबाट जुन प्रथम अध्यायमा प्रश्नहरू गरिएका थिए ती छवटा प्रश्नहरूको उत्तर दिन प्रारम्भ गर्नुहुन्छ। व्यासजीले बोल्न जब प्रारम्भ गर्नुभयो, सुतजीले मङ्गलाचरण गर्नुभएको छ आफ्नो गुरुदेवको। यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोस्मि। सुतजीले सुखदेव स्वामीको मङ्गलाचरण गर्नुभएको छ। मङ्गलाचरण कि भगवानको गरिन्छ कि गुरुदेवको गरिन्छ कि भने आफ्नो इष्ट आराध्य देवताको मङ्गलाचरण गरिन्छ। उहाँले गुरुको मङ्गलाचरण गर्नुभएको छ। जुन भगवान सुखदेव स्वामी 12 वर्षसम्म गर्भमै बस्नुभएको थियो। यो संसार मायामय छ, मोहमय छ, दुःखमय छ भन्ने कुरा उहाँलाई ज्ञान थियो र गर्भमा 12 वर्षसम्म उहाँ बस्नुभयो। उहाँलाई बाहिर आउने इच्छा भएन, किनकि संसारमा बाहिर आएपछि यो भगवानको मायाले नछुने, स्पर्श नगर्ने कसैलाई पनि हुँदैन। जति मै हुँ भन्नेलाई पनि यो संसारमा आएपछि ती मनुष्य मोहित हुन्छन् संसारका विषयमा। कोही धनमा मोहित हुन्छन्, कोही स्त्रीमा मोहित हुन्छन्, कोही पुरुषमा मोहित हुन्छन्, कोही प्रतिष्ठामा मोहित हुन्छन्। यी एउटा न एउटा विषयले स्पर्श नगरेको विशुद्ध त्यस्तो मनुष्य संसारमा भेट्न ज्यादै दुर्लभ छ। सुदुर्लभ प्रशान्तात्मा, त्यस्ता महान ज्ञानीहरू अत्यन्त दुर्लभ हुन्छन् जसलाई संसारले प्रभावित बनाउन नसकेको होस्। सुखदेव स्वामी पनि डराउनुभयो, अब म पनि यो संसारमा गएँ भने अरू जस्तै संसारी बन्नेछु र भगवानको मायाबाट मोहित हुनेछु भन्ने यस्तो विचार गरेर उहाँ 12 वर्षसम्म आमाको गर्भमा बस्नुभयो। किनभने गर्भमा हुँदाखेरि मनुष्यलाई ज्ञान हुन्छ, दिव्य ज्ञान रहन्छ। गर्भबाट आइसकेपछि मनुष्यको ज्ञान अपहरित हुन्छ, मनुष्यको ज्ञान त्यो विस्मृत हुन्छ। गर्भमा जुन ज्ञान आउँछ मनुष्यलाई त्यो ज्ञान स्थायी रूपले रहने हो भने यो संसार कसैले पनि फर्केर पनि हेर्दैन थिए। त्यो गर्भवासको यथार्थतालाई मनुष्यले जान्ने हो भने, त्यसको अनुभव गर्ने हो भने यो काल चक्रमा कोही पनि पेलिनु पर्दैन थियो, कोही पनि पिसिनु पर्दैन थियो। जाँतोमा हालेर मकै पिन्यौँ भने यसरी जाँतोले पिच्छ मकै, कुनै कुनै एउटा दुईटा दानाहरू त्यो साइडतिर कुना काप्चातिर लाग्यो भनेदेखि बच्लान्, अरू सबै मकैका दानाहरू सबै पेलिन्छन्, सबै थिचिन्छन्। ठिक त्यसै गरी यो काल चक्रमा परेका हामी जीवरूपी मकैहरूका दानाहरू यसमध्येबाट कोही कोही छानिएर कुना काप्चामा कोही पर्न जानु हो भनेदेखि बचियो, नभए मृत्युबाट कोही पनि बच्न सकिँदैन। किनभने यो संसार मृत्युमय छ। जो व्यक्ति भगवानका कथामा लाग्नुभयो, जुन व्यक्ति भगवानको कीर्तनमा लाग्नुभयो, भगवानलाई समर्पित जसले आफूले आफूलाई गरिदिनु भयो, उहाँदेखि बाहेक अरू सबै यो काल चक्रबाट नपेलिने कोही पनि हुँदैनन्। सारा सबै दुःखमय छ यो संसार। यो कुरा सुखदेव स्वामीले विचार गर्नुभएको थियो र संसारको विषयमा फसेको जो बुद्धि छ त्यो बुद्धि मनुष्यको बिना सत्सङ्ग, बिना भगवानको नाम जप त्यो बुद्धि त्यहाँबाट हट्नेवाला छैनन्, ती बुद्धि हट्दैनन्। यो संसारमा कुनै पनि सुख छैनन्, सबैतिर दुःखै दुःख व्याप्त छन् र यो दुःखमय संसार छ भन्ने कुरा बुझेर सुखदेव स्वामीलाई यो संसार हेर्ने पनि इच्छा भएन। 12 वर्षपछि जन्मिनुभयो, जन्मिने बित्तिकै सिधै जङ्गलतिर लाग्नुभयो। अब वेदव्यास त यसरी यति दुखी हुनुभयो, बल्ल बल्ल 12 वर्षपछि छोरो जन्मिएको, त्यही पनि अब सन्यास बनेर न व्रतबन्ध भएको छन्, न कुनै संस्कारहरू सत्कृत्यहरू केही भएका छन्, केही पनि भएका थिएनन्। सुखदेव स्वामीका जन्मिने बित्तिकै सिधै जङ्गलतिर लाग्नुभयो र जङ्गलतिर लाग्दाखेरि वृक्षहरूले उत्तर दिएका थिए। सुखदेव स्वामी सर्वभूत हृदय हुनुभएको हुनाले, सबैतिर प्रविष्ट हुनुभएको हुनाले वृक्षहरूले उत्तर दिए, हे भगवान, हे वेदव्यास, हामी त हजुरका यी स्वभावलाई देख्दाखेरि ज्यादै आश्चर्यमा परेका छौँ। किनभने हजुर त वेदादि शास्त्रको प्रणेता हुनुहुन्छ, पुराण आदिको ब्रह्मसूत्रको प्रणेता हुनुहुन्छ, रचनाकार हुनुहुन्छ। सारा संसारलाई यो सारा आत्मादेखि बाहेक परमात्मादेखि बाहेक अरू सबै झुटो हो भनेर यो ज्ञान दिनेवाला हजुर आज एउटा छोराका पछाडि यसरी दौडेको देख्दाखेरि अब यो संसारमा कुन चाहिँ मनुष्य त्यस्तो होला जो संसारका विषयमा प्रभावित नबनुन्, जो संसारका विषयका पछाडि नलागुन्। हजुरको त यो हालत छ, एउटा ऋषिको त यो हालत छ भने हामी वृक्षहरू पनि त्यति हजुर जतिको आसक्त छैनौँ आफ्नो पुत्रप्रति। हाम्रो पनि वर्षै पछि फल लाग्छन्, ती फलहरू कतिले ढुङ्गाले हानेर झार्छन्, खस्छन्, कति आफै खसेर जान्छन्, तर हामीले कहिल्यै शोक गरेका छैनौँ। तर आज हजुर एउटा पुत्रको वियोगमा यसरी विरहले युक्त भएर पछि पछि लागेको देख्दाखेरि हामीलाई त ज्यादै आश्चर्य लागेको छ भनेर यसरी वृक्षहरूले सम्झाएका थिए, वेदव्यासलाई ज्ञान प्रदान गरेका थिए। त्यस्ता महान शुकदेव स्वामी जो रुखभित्र प्रवेश गरेर आफैले बोल्नु भएको थियो, रुखले त बोलेका थिएनन्, ती रुखभित्र प्रवेश गरेर आफैले बोल्नु भएको थियो। त्यस्ता सम्पूर्ण चराचर जगतको हृदयभित्र प्रवेश गर्नुभएका महान ज्ञानलाई, आत्मबोधलाई, आत्मप्रबोधलाई प्राप्त गर्नुभएका त्यस्ता शुकदेव स्वामी सबैद्वारा नमस्कार गर्न योग्य हुनुहुन्छ। तम सर्वभूत हृदयं मुनिमानतोस्मि, त्यस्तो सर्वभूत हृदय मुनिको म शरणमा परेको छु भनेर सुतजीले यसरी मङ्गलाचरण गर्नुभएको छ आफ्नो गुरुको। यस्वानुभावमखिल श्रुतिसारमेकम् अध्यात्मदीपमतिथि तीर्षतां तमोन्धं संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। जुन भगवानको वास्तविक अनुभवलाई गराउनेवाला, भगवानको स्वरूपको वास्तविक अनुभूति दिनेवाला, प्रदान गर्नेवाला, सम्पूर्ण वेदको सार भएको यो अध्यात्म रूपी दीपक जुन यो संसार सागर तर्न चाहनेहरूका लागि अत्यन्त गाढा जो अन्धकारमय जो यो संसार सागर छ, यो पार गर्न चाहनेहरूका लागि उहाँले करुणा गरेर यो भागवत शास्त्रको उपदेश गर्नुभएको थियो। संसारिणाम करुणया पुराण गुह्यम, पुराणहरूमा सबभन्दा गोपनीय रहस्यमय यी पुराण जसले उपदेश गर्नुभएको थियो, त्यस्ता भगवान व्यासदेवका पनि पुत्र हुनुभएका शुकदेव स्वामी जो मुनिहरूका पनि मुनिनाम गुरुम, मुनिहरूका योगीहरूका योगीन्द्र मुनिन्द्रका पनि जो गुरु हुनुहुन्छ, त्यस्ता मुनिहरूका गुरु हुनुभएका शुकदेव स्वामीको म शरणमा पर्दछु भनेर गुरुलाई स्वीकार गर्नुभएको छ। यो संसार सागर तर्नु छ भनेदेखि मनुष्य सबैले जब हृदयमा भगवानको भक्तिको मार्गमा हिँड्ने अभिलाषा जागृत हुन्छ, जब मोक्ष मार्गमा हिँड्ने अभिलाषा जागृत हुन्छ, सबैले एउटा न एउटा गुरुलाई रोज्नुहुन्छ, चुन्नुहुन्छ। यी यसरी सुतजीले शुकदेव स्वामीलाई गुरु बनाउनु भएको छ। नभएदेखि बिना गुरु मनुष्यलाई ज्ञान प्राप्त हुँदैन, बिना गुरु परम्परा मनुष्यलाई वास्तविक तत्त्व ज्ञान प्राप्त हुँदैनन्। त्यसैले सुतजीले गुरुको वर्ण गर्नुभएको छ। यो संसारबाट पार हुनका लागि मनुष्यलाई तीन चिजको आवश्यकता पर्छ। मुमुक्षत्वं महापुरुष मनुष्यत्वं मुमुक्षत्वं महापुरुष संश्रयः। विवेकानन्दले विचार गर्नुभयो जीवनमा हर पल मनुष्यत्व त मलाई प्राप्त भएको छ, म मनुष्य बनेर आएको छु। अब मनुष्य बनेर आउँदैमा यो संसारमा हजारौँ हजार मनुष्यमा एउटा दुईटा मनुष्यलाई भगवानको भजन गर्ने इच्छा प्राप्त हुन्छन्। मनुष्याणाम सहस्रेषु कश्चिद्यतति सिद्धये, हजारौँ मनुष्यमा एउटा दुईटा मनुष्य त्यस्ता जन्मिन्छन् जो मैले भगवानको भजन गर्नुपर्छ यो संसारमा आएपछि भन्ने बुद्धि आउँछन्। अब त्यस्ता मनुष्यहरूमध्येमा पनि हजारौँ हजार मध्येमा पनि एउटा दुईटाले वास्तविक रूपमा भगवानलाई प्राप्त गर्न सक्छन्। त्यसैले अब मनुष्यत्व सबैलाई प्राप्त भएको छ र पनि भगवानको भजनमा लाग्नुपर्छ, सत्सङ्गमा लाग्नुपर्छ, भगवानका कथामा लाग्नुपर्छ भन्ने यो बुद्धि संसारमा ज्यादै दुर्लभ छ। सानो भाग्य हुनेहरूका लागि यो बुद्धि प्राप्त हुँदैनन्। मैले भगवानको कथा पनि जीवनमा सुन्नु छ, आफ्नो आत्माको कल्याण गर्नु छ, उद्धार गर्नु छ भन्ने यो बुद्धि, यो ज्ञान सानोतिनो हृदयमा प्रकट हुँदैनन्। अशुद्ध हृदयमा, अपवित्र हृदयमा यो इच्छा पैदा हुँदैनन्, यो ज्ञान पैदा हुँदैनन्। जब हृदय निर्मल हुन्छन् तब मनुष्यलाई भगवानको खोजी हुन्छन्। लामो समय संसारमा घुम्दा घुम्दा जब हामीप्रति भगवान दयालु बनिदिनुहुन्छ र भगवानलाई पनि यो कति यसले संसारमा कति ठक्कर खानु भनेर जब भगवानलाई यो हृदय, भगवानको हृदय जब द्रवीभूत हुन्छ, तत्पश्चात जीवले भगवानको खोजी गर्छ।
र भगवानको खोजी गर्न थाल्ने बित्तिकै, भगवानको मार्गमा हिँड्न थाल्ने बित्तिकै मनुष्यको संसारबाट उत्पन्न भएको जो अन्धकार छ, जुन मोह छ, त्यो पनि एकसाथ हटेर जान्छ। यसलाई कुनै बल गर्नु पर्दैन। एक पाइला भगवानको मार्गमा टेकेर हेरियो भने 10 पाइला भगवान अगाडि आउनुहुन्छ। त्यसैले सबभन्दा पहिलो पाइलो चाहिँ हामीले अगाडि बढाउनु पर्छ। हामी एक पाइला अगाडि बढायौँ भने 100 कदम भगवान अगाडि आउनुहुन्छ। अर्को कदम हामीले चढायौँ भने भगवान 200 कदम भगवान आउनुहुन्छ। यसरी भगवानको मार्गमा, भक्तिको मार्गमा, मोक्षको मार्गमा पाइला चाल्नेवाला जो व्यक्तिहरू हुनुहुन्छ त्यस्ता व्यक्तिहरू यो संसारमा धन्य हुनुहुन्छ। उहाँहरूले नै यो शरीरलाई सार्थक गर्नुहुन्छ, यो जीवनलाई, यो आयुलाई धन्य गर्नुहुन्छ। त्यसैले जुन शुकदेव स्वामीले हामी जस्ता अँध्यारोमा भएका व्यक्तिहरूका लागि विषय वासनाले जसका हृदयहरू कलुषित भएका छन्, विकृत भएका छन्, त्यस्ता हृदय भएका हामीहरूका लागि परम दया गरेर, परम कृपा गरेर यो रहस्यमय पुराणको उपदेश गर्नुभएको थियो। ऋषिहरूलाई कुनै पनि इच्छा हुँदैन, अभिलाषा हुँदैन, मुनिहरूलाई कुनै पनि आकांक्षा हुँदैन। उहाँहरूको उपदेशमा कतै पनि कपट हुँदैन, कतै पनि स्वार्थ हुँदैन। नभए संसारमा सुर नर देवम सबकै यह रीति करही स्वार्थ लागि करही प्रीति भनेर आउँछ रामायणमा। देवताहरू, ऋषिहरू, मुनिहरू कसैले पनि मनुष्यहरूलाई निस्वार्थ प्रेम कसैले पनि गर्दैनन्। निस्वार्थ प्रेम यो संसारमा कसैले कसैलाई पनि गर्दैनन्। एउटा न एउटा स्वार्थ नभइकन कसैको कसैसँग प्रेम हुँदैन। वास्तविक प्रेम कसैले गर्दैनन्। प्रेम बिना स्वार्थ, निस्वार्थ प्रेम त भगवानसँग मात्रै हुन्छ, अरूसँग स्वार्थ लागेर नै प्रेम हुन्छ, निस्वार्थ प्रेम हुँदैनन्। संसारिणाम करुणया पुराण गुह्यं तं व्यास सुनुमुपयामि गुरुं मुनीनाम। यसरी सारा संसारी मनुष्यहरूको कल्याणका लागि जुन शुकदेव स्वामीले दिव्य पुराणको उपदेश गर्नुभएको थियो, त्यस्ता गुरु मुनिहरूका परम गुरु भगवान शुकदेव स्वामी सबैद्वारा वन्दना गर्न योग्य हुनुहुन्छ। म त्यस्तो गुरुको शरणमा पर्छु जसले भगवत तत्त्वलाई बुझाउन समर्थ हुनुहुन्छ। अनि त्यसपछि भगवान नारायणको स्मरण गर्नुभएको छ र नरहरूमा उत्तम नरनारायण भगवानको स्मरण गरेर भगवती सरस्वतीजीलाई, व्यासजीलाई स्मरण गरेर सुतजीले यो पुराणको प्रारम्भ गर्नुभयो, उत्तर दिन प्रारम्भ गर्नुभयो। ततो हो जयमुदीरयेत। जय शब्दको अर्थ हो यो संसारबाट केही गर्दा पनि पार जान नसकिने मनुष्यको जुन लोभ मोह आदि यी विकारहरू छन्, यसबाट पार लगाउनेवाला, विकारबाट, काम आदि विकारबाट मनुष्यलाई माथि उठाउनेवाला, मानवबाट महामानव बनाउनेवाला यस्तो किसिमको पुराणको प्रारम्भ गर्नुभएको छ सुतजीले। यो जय गर्नेवाला शास्त्र हुन्। यी श्रीमद्भागवतले सारा विश्वको जय गर्छन्, सबैको मङ्गल गर्छन्, सबैको हित गर्छन्, सबैको कल्याण गर्छन्। यसरी अब उहाँले भन्नुभएको छ, हे मुनिहरू, हजुरहरूले ज्यादै सुन्दर प्रश्न गर्नुभएको छ। यो सारा लोकको मङ्गल गर्नेवाला प्रश्न हजुरहरूले सोध्नु भएको छ, किनभने यो प्रश्न भगवान श्रीकृष्णसँग सम्बन्ध राख्छन्। यत्कृतः कृष्ण सम्प्रश्नो येनात्मा सुप्रसीदति। जुन प्रश्न भगवानसँग जोडिन्छन् त्यो प्रश्न पनि हितकारी हुन्छन्। जुन मनुष्य भगवानसँग जोडिन्छन् ती मनुष्य पनि सबैको हित गर्नेवाला हुन्छन्। जुन मनुष्यको जिब्राबाट निरन्तर भगवानको नामहरू उच्चारण हुन्छन् ती मनुष्य सारा सबैको हित गर्नेवाला हुन्छन्। मनुष्य जबसम्म भगवानसँग जोडिँदैनन्, भगवानदेखि विमुख रहन्छन्, तबसम्म मनुष्यको कल्याण सम्भव छैन।
त्यो मनुष्यको मंगल जीवनमा आउँदैन। सबैले मंगललाई चाहन्छन्, भय कसैले पनि चाहँदैनन्, मृत्यु कोही पनि चाहँदैनन्, स्वतन्त्र बन्न सबै चाहन्छन्, सुख सबै चाहन्छन्। यो सारा प्राणीहरूको यसमा एकता छ, यसमा सबैको ऐक्य भाव छ। एउटा कमिलो होस् ऊ पनि सुखै चाहन्छ, ऊ पनि डराउँछ। कमिलोलाई अलिकति छोइदियो भने खुरखुर भाग्छ डराएर, ऊ पनि त्यत्तिकै डराउँछ, उसलाई पनि मर्न इच्छा छैन। सबै अमर बन्न चाहन्छन्। कुनै संसारको प्राणी एउटा सुँगुर बिष्ठा खाएर ती बिष्ठामा रमाउन चाहन्छ, मर्न ऊ पनि चाहँदैन, ऊ पनि अमर बन्न चाहन्छ। यसैबाट सारा प्राणीहरूको कुनै त्यस्तो पद यदि थिएन भनेदेखि कसैलाई प्राप्त गर्ने इच्छा हुँदैन थियो। संसारमा पानी थिएन भनेदेखि कसैलाई प्यास लाग्थ्यो कि लाग्दैन थियो होला? पानी थिएन भनेदेखि प्यास भन्ने कुरा पनि हुँदैन थियो। पानी छ त्यसकारणले प्यास लाग्छ। अन्न थिएन भने कसैलाई भोक लाग्दैन थियो। अन्नले नै अस्तित्व सिद्ध गर्छ भोकको। अन्न छ त्यसकारणले भोक लाग्छ, अन्न थिएन भने कसैलाई भोक लाग्दैन थियो। अब सारा अमर बन्न चाहन्छन्, सबै स्वतन्त्र बन्न चाहन्छन्, सबै मनुष्यहरू सुखी हुन चाहन्छन्, सबैले सुखलाई चाहिरहेका छन्। एउटा कीट पतङ्गदेखि लिएर सारा मनुष्यसम्म देवतासम्म सबै सुख चाहन्छन्। यसले के सिद्ध हुन्छ? कुनै त्यस्तो अलौकिक सुख छ जसलाई हामीले नजान्दा नजान्दै पनि खोजिरहेका छौँ, चाहिरहेका छौँ। तर अब त्यो सुखको खोजी संसारमा गरिन्छन् भनेदेखि संसारमा अल्प सुख छन्, त्यो अनन्त सुख, त्यो विशाल सुख हामीले खोजेको त्यो सुख संसारमा उपलब्ध छैनन्। त्यसैले भगवानको जिज्ञासा गर्नुपर्छ, भगवानको विषयमा आफ्नो कस्तो सम्बन्ध छ भन्ने कुरा थाहा पाउनुपर्छ। अब विचार गर्नुपर्छ पुराण सुनेपछि प्रत्येक दिन मेरो भगवानसँग कस्तो किसिमको नाता छ, यो संसारसँग मेरो कस्तो किसिमको साइनो छ, भगवानसँग मेरो कस्तो खालको नाता छ। र त्यो नाता जब पत्ता लगाइन्छ, भगवानसँगको यथार्थ जुन हाम्रो नाता छ पुरानो, त्यो नाता पत्ता लगाएर भगवानसँग जोडिनु पर्दैन, त्यो जानियो भने भगवानसँग स्वतः सम्बन्ध हुन्छ। अब जुन वस्तुलाई नजान्नाले नै जुन वस्तु नपाएको ठहर छ, भगवानलाई हामीले नपाउनुको अर्थ के हो? हामीले नजान्नाले भगवानलाई पाएका छैनौँ। अब भगवानलाई जुन वस्तुलाई जान्नाले त्यो वस्तु अमिल छ, अनमिल छ, र जसलाई जान्नाले नै त्यो वस्तु प्राप्त भएको हुन्छ। कहिलेकाहीँ घाँटीमा लगाएको हार बिर्सेर झुक्किएर हराएको भ्रान्ति यदि भयो भनेदेखि अब त्यो हराएको छैन, घाँटीमै छ, तर बाहिर हराएको हामीलाई भ्रम भयो। अब त्यो हराएको वस्तु कहिलेसम्म हामीलाई हराएको भ्रम हुन्छ? जहिलेसम्म जानिँदैन। आखिर त्यो हराएको समय पनि यहीँ छ, पछि भेट्टाएको समय पनि यहीँ छ। यतिखेर पनि हाम्रो सबैको हृदयमा भगवानसँग हामी निकट छौँ, भगवान कहीँ जानुभएको छैन। साथै छौ तर लुक्नमा चतुर छौ, हाँसिरहन्छौ लुकी, त्यही तिम्रो रसरङ्गमा छ रसिलो यो सृष्टिको चकचकी। साथै छौ तर लुक्नमा चतुर छौ। लुक्नमा यति चतुर हुनुहुन्छ, यो हृदयभित्र यस्ता स्थानहरू छन् जहाँ हजार वर्ष तपस्या गर्दाखेरि पनि भगवानलाई देख्न भेट्न सकिँदैन। यो हृदयभित्र यति धेरै लुक्ने ठाउँहरू छन् जहाँ लुकेर बस्नुभएको छ। अब त्यो परमात्मालाई जस्ताको तस्तै जान्नाले मनुष्यले जीवनमा नसोचेको, कहिल्यै पनि कल्पना नगरेको, सम्हाल्न नसक्ने त्यस्तो किसिमको अलौकिक सुख भगवानबाट प्राप्त गर्दछ। तर जीवको दुर्भाग्य भगवानमा यो सुखको आशा गर्दैन। संसारले दिन्छ कि सुख भनेर सबैका इन्द्रियहरू ब्रह्माजीले सृष्टि गर्दाखेरि इन्द्रियहरू बाहिर फर्काइदिनु भयो, यस्तो बनाएर बनाइदिनु भयो। अब यी इन्द्रियहरू यस्ता भइदिया भएदेखि भगवानलाई भित्र देखिन्थ्यो, इन्द्रियहरूलाई बाहिर फर्काइदिनु भयो। सबैले बाहिर खोजेर हिँड्छन् सुख, आँखा बाहिरै सुख खोज्ने, मुखले बाहिरै सुख खोज्ने, जिब्राले बाहिरै सुख खोज्ने, यी सारा इन्द्रियहरूले बाहिर सुख खोजेका कारणले गर्दा भित्र दबिएर बसेको, भित्र लुकेर बसेको एउटा हिरा छ, त्यो हिरालाई चिन्न सकिएन। त्यो हिरालाई चिन्न सकियो भने बाहिर खोजेर हिँड्नु पर्दैन। 2-4 हजार किन खोजेर हिँड्नु? अब सबभन्दा मूल्यवान हिराभित्र आफ्नैसँग भेट्टाएपछि कोही पनि भिख माग्न हिँड्दैन। सुखको भिख माग्न हिँड्या त हामी सारा संसारमा हामी वास्तवमा सबभन्दा विषयी मनुष्य, सबभन्दा ठुलो भिख मगन्ते हो। आशा बोकेर यसले सुख देला कि, यसले सुख देला कि, यसले सुख देला कि भनेर आशा बोकेर हिँड्ने हामी सबै भिख मगन्ते हौँ। जुन वास्तविक सम्पत्ति भित्र लुकेर बसेको छ त्यसलाई जान्न नसक्नु यो जीवनको सबभन्दा ठुलो दुर्भाग्य हो। यो संसारमा एउटा स्वाभाविक रूपले प्राप्त भएको जो व्यवहार छ त्यो व्यवहारलाई कर्तव्यको रूपमा सम्पादन गर्दै भित्र मन भगवानसँग जोडियो भने कहिल्यै पनि दुखी बन्नु पर्दैन। हुँदा पनि दुखी हुनु पर्दैन, नहुँदा पनि दुखी हुनु पर्दैन। यसरी यो जुन प्रश्न हजुरले गर्नुभएको छ, यत्कृतः कृष्ण सम्प्रश्नः, भगवान श्रीकृष्ण सम्बन्धी प्रश्न गर्नुभएको हुनाले हे मुनिहरू, यो प्रश्नले मनुष्यको हृदय निर्मल हुन्छन्, मनुष्यको मन प्रसन्न हुन्छन्, प्रसादयुक्त हुन्छन्। एनात्मा सुप्रसीदति। जुन दिन मनुष्यले भगवानका विषयमा प्रश्न गर्छन्, जुन दिन मनुष्यको हृदय जिज्ञासु बन्छ, भगवानका विषयमा सुन्न पाए पनि हुन्थ्यो, भगवानका विषयमा जान्न पाए पनि हुन्थ्यो भन्ने यो जिज्ञासा जब मनुष्यहरूको हृदयमा पैदा हुन्छन्, मनुष्यको हृदय त्यसै प्रसन्न हुन्छन्, निर्मल हुन्छन्। अब हजुरहरूले प्रश्न गर्नुभएको थियो, यो जीवनको अन्तिम लक्ष्य के हो भनेर प्रश्न गर्नुभएको थियो। सबै पुंसाम परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्या प्रतिहता ययात्मा सम्प्रसीदति। हे मुनिहरू, यो संसारमा जन्मिएको मनुष्यको सबभन्दा ठुलो धर्म त्यही हो। सबभन्दा ठुलो धर्म के हो? जुन धर्मको आचरण गर्नाले भगवान श्रीकृष्णको चरणमा भक्तिको उदय हुन्छन्। यतो भक्तिरधोक्षजे। कर्म गर्ने कुनै अभिमान बढाउनका लागि कर्म गर्ने होइन। मनुष्यहरूको यस्तो किसिमको संस्कार बनिदिन्छ, यज्ञ गर्यो, धर्म गर्यो, दान धर्म सबै कुरा गर्यो, तर मैले यस्तो गरेँ, मैले उस्तो गरेँ भन्ने देखाउनमा, घमण्ड बढाउनमा त्यसले सहयोग गर्छन्, मुक्तिलाई सहयोग गर्दैनन्। जबसम्म हृदय खारिँदैनन्, हृदय परिष्कृत हुँदैनन्, तबसम्म यज्ञ यज्ञादिले पनि कर्मले पनि मनुष्यलाई भगवानको प्रेम प्रदान गर्दैनन्। जब हृदय करुणाले युक्त हुन्छन्, जब जीवले करुण पुकार, करुण क्रन्दन भगवानका अगाडि गर्छन्, तब भगवानले यी हृदयलाई यति परिष्कृत परिमार्जित हुन्छन् भगवानका भक्तिले, तबसम्म मनुष्यले गरेका कर्म पनि अभिमान बढाउनका लागि हुन्छन्, त्यसले भक्ति बढाउँदैनन्। जबसम्म निष्कामताको प्राप्ति हुँदैनन्, सत्सङ्गद्वारा हृदय परिष्कृत हुँदैन।